गाइज, मैले पल शाह र सन्दीप छेत्रीजीको इन्टरभ्यू लेटेस्ट हेरेको थिएँ, लेटेस्टवाला इन्टरभ्यू होइन। यो भिडियो हेरेर मलाई यस्तो लाग्यो कि नेपालमा हामीले जे पनि गर्दा हुन्छ क्या। त्यहाँ दुई चारजना मान्छे चिन्नु भएको छ तपाईँले भनेदेखि तपाईँको हातमा कानुन छ, तपाईँले देश चलाउन सक्नुहुन्छ क्या, होइन? अनि के त्यहाँका सोझा सिधा जनताहरूले के पाउँछन् त? यदि तपाईँसँग राम्रो चिनेको मान्छे टप लेभलमा छन् भनेदेखि, नेताहरू हुनुहुन्छ भनेदेखि, अनि तपाईँको सोच म जे पनि गर्छु भन्छु, तपाईँ देशको, नेपाल देशको राजा बन्न सक्नुहुन्छ। नेपाल त्यस्तो देश हो यार, अहिले त्यस्तो भइसक्यो होइन। अनि यो हाम्रो युवाहरू के गर्दछन् त, के गरिरहेको छ? खोइ कोही बोल्दैन, आफ्नो आफ्नो गरेका छन्, खाछन्, कतै त्यही आफ्नै आफ्नै गर्दा कतै आफै त पछाडि परिरहेको छैन, आफ्नै देश र आफ्नो समाज त पछाडि परिरहेको छैन। कहिले आउँछ हाम्रो बुद्धि यार? कहिले कहिले त सोध्छु यस्तो, ओ my God, के भइरहेको छ? हामी आफैलाई पढे लेखेको राम्रो एउटा व्यक्ति ठान्छौँ, तर आज त्यही व्यक्तिबाट कुनै कुराहरू सही अवस्थाले हुँदैन, सही हिसाबले हुँदैन होइन। अनि पछि आउने पिँढीको हौसला र प्रेरणा कहाँ जान्छ? त्यही भएर गाइस, यदि चाहनुहुन्छ केही गर्न भनेदेखि नेपालमा गर्नुहोस्। नेपालमा तपाईँले रक गरिदिनुहुन्छ, जे पनि गर्नुहोस्, सोचेको सबै गरिदिनुहुन्छ।